बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 4 पासीकोट स्थित कार्यालयमा शनिबार भूमिहीन र व्यवस्थित बसोबासी व्यवस्थापन विषयक एकदिने सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, भूमि आयोग अध्यक्ष, प्रदेश मन्त्री तथा संघीय सरकारका स्वास्थ्य मन्त्री सहितको उपस्थिति रहेको थियो। कार्यक्रम नवनिर्माणाधीन भवनमा आयोजना गरिएको हो। कार्यक्रममा नगर प्रमुख मिठाराम अधिकारीले बुढानीलकण्ठलाई समृद्ध र व्यवस्था बनाउने कार्ययोजना अन्तर्गतको कार्यक्रम ऐतिहासिक रहेको र भूमिहीन नागरिकलाई अधिकार दिलाउन दृढ रहेको बताए।
हामीले अस्ति मैले भनेको थिएँ, यो निस्सा सबै वितरण गरिसकेपछि गाडीमा हालेर प्रत्येक वडा वडाका राखेर पठाउने भन्ने हाम्रो निर्णय पनि छ। त्यस पछाडि अब जिल्ला आयोग र केन्द्रीय आयोगले यहाँहरूले अलि बढी सहयोग गरिदिनका लागि पनि मैले हार्दिक यहाँहरूसँग अनुरोध पनि गरेँ। किन भनेर भन्दाखेरि अब भोलि हामीलाई पनि अलिकति समस्या भइसक्यो। भोलि आयोगमा को को बसिया छ भन्ने विषयमा फलानु पनि आयोगमा थिए, हामीले पुर्जै पाएनौँ, फलानु पनि आयोगमा थियो, पुर्जै पाएनौँ, कति नमजाको स्थिति छ नि। त्यसले गर्दाखेरि पनि यसलाई जति सक्दो चाँडो अगाडि बढाउनु पर्छ भन्ने विषयमा कुराहरू राख्दै अब यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका विष्णु भगवानले बसोबास गरेको ठाउँ, यहाँहरू सबैलाई विष्णु भगवानले रक्षा गर्नुहुन्छ।
कार्यक्रममा उपमेयर अनिता लामाले महिला, दलित र सीमान्तकृत समुदायलाई प्राथमिकतामा राखेर भूमि सम्बन्धी न्याय सुनिश्चित गर्न वडागत तहबाट नै अभियान चलाउने बताइन्।
यो चिज चाहिँ आजको सङ्घीयता, गणतन्त्र, खुल्ला परिवेश, 33वटा मौलिक हकको मालिक जति म हो त्यति तपाईँ पनि हो, जति मेयर साहब हो त्यति तपाईँहरू पनि हो, जति यहाँको संसद सदनको मान्यज्यूहरू हो त्यति तपाईँहरू पनि हो। आफ्नो कुरा राख्ने हैसियत अझै हामीले किन बनाउन सकेनौँ? अझै हामीले तपाईँहरूलाई त्यो खालको अवसर, सुविधा, पहुँच किन गर्न सकेनौँ भनेर मलाई चाहिँ दुःख लाग्यो। यसो यो भूमिहीन त एउटा चिज मात्रै हो, एउटा विषय मात्रै हो नगरपालिकाको टेरिटोरीमा गर्नुपर्ने, नगरपालिकाको जिम्मेवारी, कर्तव्य, अधिकारभित्र। बाँकी 79 कुराहरू छ नगरपालिकाको जिम्मेवारीभित्र पर्ने। आज त्यो एउटै विषयलाई लक्षित गरेर त्यही वर्गहरूलाई चाहिँ अडियन्सको रूपमा कस्तो राम्रो बोलाइदिनु भयो, वडा टिमलाई धन्यवाद। त्यही वर्गलाई प्रतिनिधित्व गरेर राखेको छ कार्यक्रम। तपाईँहरू बोल्नुहुन्न अनि हामी मात्रै एकहोरो यहाँ बोलेको बोलै बोलेको बोलै गरिरहेका छौँ। यो चिज चाहिँ मलाई सबभन्दा बढी पीडा भयो। हामीले गरेको राजनीति, हामीले गरेको सामाजिक योगदान, हामीले गरेको सङ्घर्ष, हामीले बनाएको समावेशी लोकतन्त्र तपाईँहरू सहितको लागि हो। त्यसकारण अब उपरान्त बोल्ने कोसिस गर्नुहोस्, उठ्ने कोसिस गर्नुहोस्, हिँड्ने कोसिस गर्नुहोस्, दगुर्ने हिम्मत गर्नुहोस्। तपाईँहरूको लागि मात्रै म उभिएर बोलेको हुँ। बाँकी सबै कुरा जे जे उहाँहरूले भन्नुभयो म त्यसमा समर्थन गर्दछु र हामी मिलेर यो चिजको समाधानमा अब नगई विकल्पै छैन, अब नगरी साध्य छैन, अब नउठी तपाईँहरूलाई पनि साध्य छैन।
बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्रीराम केसीले वडाभित्र रहेका व्यवस्थित बस्तीहरूको डेटा संकलन सुरु भइसकेको र न्यायिक र प्रभावकारी व्यवस्थापनमा वडा लागेको बताए।
म पार्टीभन्दा माथि उठेर कसैको स्वार्थमा नफसिकन यहाँहरूले पाउनुपर्ने जग्गाको, यहाँहरूले पाउनुपर्ने धनी पूर्जाको लागि कुन ठाउँमा जानुपर्ने म मेरै गाडीमा राखेर जान तयार छु र त्यसैको लागि आज यो कार्यक्रम राखेको हो। मलाई निशा बाँड्नु कुनै ठुलो कुरा थिएन, मैले पनि दुई अक्षर पढाएको छु, नेपाली अक्षर प्रष्ट बुझ्न जानेको छु। तर निशा बाँड्नुभन्दा अगाडि नीतिगत निर्णय, सोसल अडिट र जिम्मेवार व्यक्तिहरूसँग छलफल गरेर जाँदाखेरि यसले भोलि कानुनी अडचन आउँदैन। यो न्यूज 24 रेकर्डमा रहेको छ यो कुराहरू। अब मलाई निशा बाँड्न मैले अनुमति पाएँ, मेरो टिमले पायो, मेरो सचिवले पाउनुभयो र म यहीबाट आग्रह गर्न चाहन्छु, कतिपय फारमहरू थप भर्ने भनिएको छ, यो स्वागतयोग्य कुरा छ। यसको लागि जिल्ला अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र मेरो वडाबाट छुटेका फारमहरू कतै ल्याकिङ भएको, कतैको छुटेको छ भने यहाँ राजकुमार दाई हुनुहुन्छ, दुईजना कर्मचारीज्यूहरू हुनुहुन्छ, त्योलाई यथाशीघ्र चाँडै सम्बोधन गरियोस् अथवा त्यो दर्ताको नम्बरको आधारमा पुनः भर्न मिल्ने भएको कारणले त्यो पुनः भर्ने कार्यक्रम गरियोस् भन्न चाहन्छु।
कार्यक्रममा सहभागी भएका भूमि समस्या समाधान आयोगका सदस्य गोवर्धन कोलीले देशभरिका भूमिहीन र व्यवस्थित बसोबासीको स्थायित्वका लागि आयोग प्रतिबद्ध रहेको बताए। स्थानीय तहको सक्रिय सहभागिताले आयोगको काम झन प्रभावकारी हुने उनको धारणा छ।
विभिन्न कारणले गर्दाखेरि धेरै लामो समयदेखि चाहिँ आफ्नै जग्गाको पनि पूर्जा नपाएको, त्यो चाहिँ स्वामित्व ग्रहण नगरेको कारणले गर्दाखेरि यो धेरै लामो समयदेखि केही मान्छेको पूर्जा पाउन सकेको थिएन। त्यसकारणले ऐनमै के प्रष्ट व्यवस्था गरेको छ भने भूमि ऐन 2021 को 8औं संशोधन 2076 10 महिना 28 गतेको भन्दा 10 वर्ष पहिलादेखि नेपालभरि कहीँ चाहिँ कसैले जग्गा उपभोग गरिराखेको छ र त्यो पूर्जा पाएको छैन भने त्यसलाई चाहिँ अव्यवस्थित बसोबासीको रूपमा लिन सकिन्छ। त्यो भनेको उसँग कहीँ कतै लाल पूर्जावाला जग्गा पनि छ, तर उसले उपभोग गरेको जग्गाको चाहिँ अन्यत्र ठाउँमा चाहिँ पूर्जा पाएको छैन। त्यसको मतलब फेरि 2076 सालभन्दा यता, 10 वर्ष पहिलाभन्दा यता भने 2066 सालभन्दा यता कब्जा गरेको मान्छेको हकमा चाहिँ यो लागू हुँदैन। अब यो कसले डिफाइन गर्छ त भन्ने कुरा चाहिँ प्रष्ट रूपमा त्यही ऐनमा के व्यवस्था छ भने सुकुम्बासी हो कि होइन, अव्यवस्थित बसोबासी त्यसले उपभोग गरेको जग्गा हो कि होइन भनेर पहिचान र प्रमाणीकरण गर्ने जिम्मा यहाँहरू स्थानीय तहकै छ।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल पनि सहभागी थिए। उनले भूमिहीनलाई भूमिको व्यवस्था गर्नु भनेर संविधानमै उल्लेख गरिएको स्मरण गराए।
यो जग्गा भनेको असाध्यै संवेदनशील विषय हो। आजको दिनमा यसमा कसैले पनि कानुनी व्यवस्थाभन्दा बाहिर गएर तलमाथि कसैले पनि गर्न सक्दैन। यो भ्रममा कोही पनि नपर्नु होला। यसमा एक हिसाबले अब एकदमै धेरै असन्तुष्टि छ, तर उपलब्धि के हो भने देश पारदर्शी बन्दै गएको छ, कानुनी प्रक्रिया लागू हुने स्थिति बन्दै गएको छ, सबैले आफ्नो अधिकारको कुरा गर्न सक्ने स्थिति बनेको छ। त्यस आधारमा यस्ता कुराहरूमा कसैको उसमा नपरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। यो चाहिँ संविधानले आवासको अधिकार पनि प्रदान गरेको छ। भूमिहीन हो भनेर प्रमाणित गरेको व्यक्तिलाई उसको तीन पुस्ते हुँदा हेर्दा उसको भूमि कतै पनि नभएको देखिन्छ भने उसलाई जसरी पनि जग्गा दिलाउनुपर्छ। यो नेपालको कानुनले, संविधानले प्रदत्त गरेको विषय हो, यो संवैधानिक अधिकार हो।
कार्यक्रमको समापनमा सहभागीहरूले आफ्नो धारणा राख्दै स्थायित्व, समावेशिता र मानवाधिकारको दृष्टिकोणबाट यस्ता कार्यक्रमहरूको निरन्तरताको माग गरेका थिए।